बुइपाको उर्लेनी गाउँ अहिले फेरिएको छ। सामूहिक कृषि खेतीमा लागेका उर्लेनीवासीहरू नाम अनि दाम दुईटै कमाइरहेका छन्।
विदेश जाने चाहिँ जिरो नै बनाउने हाम्रो लक्ष्य हो। हाम्रो भाइ छोरा विदेश नजाओस् भन्ने हाम्रो मेन चाहिँ हाम्रो धारणा छ। र
खोटाङको दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका 14 बुइपा उर्लेनी गाउँमा अहिले करिब 60वटा टनेलमा तरकारी खेती भइरहेको छ। गाउँका 26 घर परिवारले गरेको यो सामूहिक खेती आम्दानीको स्रोत मात्रै बनेको छैन, अरूका लागि प्रेरणा पनि बनिरहेको छ। सुरुमा विदेशबाट फर्किएका 12 जनाले सामूहिक कृषि खेती गर्ने सल्लाह गरे। त्यसपछि गाउँका अन्य 14 घर परिवार पनि जोडिएपछि उर्वरा कृषक समूह दर्ता गरेर 26 परिवारले अहिले सामूहिक खेती गरिरहेका छन्।
विशेष त अब विदेशबाट फर्किनेहरूको एउटा जमात बन्यो। मेरो दाजुहरू पनि हुनुहुन्छ, अग्रजहरू पनि, मभन्दा मसिनो भाइहरू पनि फर्केर आइसकेपछि त्यो बेलामा हामीले अब अलमल परियो। विदेशमा धेरै पसिनाहरू बगाइयो, त्यहाँ देखियो पनि अब ट्रकमा माटो बोकेर लगेर पनि तरकारी खेती गरेको पनि देखियो। त्यहाँको दुखाइ, त्यहाँको अब हाम्रो भोगाइ चाहिँ यहाँ प्रयोग गर्नु पाए, हाम्रो यस्तो माटोमा प्रयोग गर्नु पाए हुन्थ्यो भन्ने खालको सामान्य छलफलहरू बन्यो। सफल कृषकहरूको हामीले कहानीहरू पनि युट्युबमा हेर्न पायौँ। ओहो लु गर्नुपर्छ, हामी चाहिँ किन नगर्ने त, हामीसँग पानी छ, माटो छ, हामीसँग जाँगर छ, गरौँ भनेर हामीले सुरुवात गऱ्यौँ।
उर्वरा कृषक समूहको मुख्य बाली टमाटर हो। टमाटरसँगै बन्दा, काउली, मुला, प्याज, अकबरे खोर्सानी, तिते करेला, काँक्रा, जुखुने फर्सी लगायतका बालीहरू उनीहरूले लगाउने गरेका छन्। तरकारीको सिजनको बेला हरेक दिन उनीहरू 10,000 सम्मको तरकारी बिक्री गर्छन्। अन्य समयमा पनि बेमौसमी तरकारी उत्पादन गरेर साप्ताहिक रूपमा बिक्री गरिरहेका छन्। उर्वरा कृषक समूहको मुख्य बजार बुइपा बजार हो। दिक्तेल, हलेसी लगायतका बजारमा पनि उनीहरूले उत्पादन गरेको तरकारी पुग्ने गरेको छ। गाउँमै कृषि कर्मबाट आत्मनिर्भर भएर युवालाई विदेश जानबाट रोक्ने गरी अहिले उनीहरू लागिरहेका छन्।
जो विदेशबाट फर्केर आउनु भएको छ नि, समूहभन्दा बाहिर हुनुहुन्छ मेरो साथीहरू, उहाँहरूले आएर हाम्रो हेर्नुहुन्छ, सिक्नुहुन्छ, हामी पनि उहाँहरूलाई सहयोग गर्छौँ, हाम्रो मनले पनि सहयोग गर्छौँ र टाइम मिलेसम्म उहाँहरूलाई हामी हातैले पनि यसरी गरौँ, यो यति डिस्टेन्समा बिरुवा रोप्नुपर्छ, यो देखियो भने यस्तो यस्तो देखियो, जस्तै पातमा छिद्रा पर्ने अनि डाँठ कालो हुने देखियो भने यो यो विषय हाल्नुपर्छ, यसरी गर्नुपर्छ भनेर सल्लाह सुझाव पनि दिन्छौँ। उहाँहरू पनि लाग्ने लगभग तर्परमा हुनुहुन्छ। पहिलो कुरा चाहिँ हाम्रो चाहिँ लक्ष्य चाहिँ भन्नुहुन्छ भने यो विदेश जाने चाहिँ जिरो नै बनाउने हाम्रो लक्ष्य हो। हाम्रो भाइ छोरा विदेश नजाओस् भन्ने हाम्रो मेन चाहिँ हाम्रो धारणा छ र हाम्रो मिटिङमा पनि यही कुराहरू हुन्छ।
उर्वरा कृषक समूहले गाउँभरिको करिब 600 रोपनी जग्गामा 4 ठाउँमा छुट्टा छुट्टै क्लस्टर निर्माण गरेर खेती गरिरहेका छन्। टनेलभित्रसँगै सिजनको बेला बाहिर पनि उनीहरू तरकारी लगाउँछन्। समूहमा रहेका 26 घर नै मिलेर तरकारी उत्पादन गर्छन् र बजारमा लगेर बेच्छन्।
चाहिँ हाम्रो चारवटा ठाउँमा चाहिँ सामूहिक खेती गरिरहेको छौँ, चार ठाउँमा। र चार ठाउँमा चाहिँ हामीले अलिकति बुझ्ने ट्रेनिङ लिएको, अलिकति औषधिहरू विषादीहरू चिन्ने मान्छेलाई चाहिँ विभाजन गरेर 4 25 त्यो 26 घरलाई चाहिँ चार ठाउँमा हामीले बिजनेस गर्छौँ, बाँड्छौँ। र हामीले चाहिँ अब काम गर्ने क्रममा चाहिँ कुन समूहले के गर्ने भनेर पहिले निर्णय गर्छौँ। कस्तै अब ए समूहले चाहिँ खनजोत गर्छ भने बी समूहले बेर्ना उत्पादन गर्नुपर्छ र सी समूहले चाहिँ अब त्यो लाउने भनेर त्यसरी गरेर गइरहेको छौँ। अब हामीले चाहिँ अब ए समूहले लाउँछ भने एक नम्बरमा पहिला लगाइसक्यो, दुई नम्बरमा सर्छ कि ऊ चाहिँ बिरुवा लाउनलाई, र तिन नम्बर जाँदै जान्छ। खन्ने कुरा पनि एकबाट सुरु भएको, जस्तै मैले एउटा समूहले सञ्चालन खन्ने गर्छ नि, खन्दै खन्दै ऊ जाँदै गर्छ, त्यो लाउनेले लाउँदै लाउँदै जाँदै गर्छ, त्यो तरिकाले गरिरहेको छौँ।
उत्पादित कृषि उपज बजारसम्म पुर्याउनको लागि समूहले केही वर्ष अघि एउटा 6 लाखको अटो खरिद गरेका छन्। समूहको आम्दानी बढाउन तरकारी बेचेको पैसाले केही वर्ष अघि मोरङमा 9 लाखमा 10 धुर जग्गा किनेका छन्। अहिले उक्त जग्गाको भाउ 20 लाख हाराहारी पुगिसकेको छ। यति बेला समूहको कोषमा करिब 1.5 लाख नगद पनि रहेको छ। समूहका सदस्यहरूले हरेक महिना 125 रुपैयाँ रकम समेत कोषमा जम्मा गर्ने गरेका छन्। उक्त रकम अनिवार्य तरकारी खेतीबाट आम्दानी गरेको हुनुपर्ने नीति राखिएको छ। सामूहिकसँगै प्राय सबै व्यक्तिले व्यक्तिगत रूपमा पनि तरकारी लगाएका छन्।
जस्तै यो समूहमा खेती गरेर सिकेको कुराले उसले व्यक्तिगत रूपमा पनि गरेको छ। जस्तै समूहमा चार ठाउँ चार सेक्टर तरिकाले गरेका छौँ भने उसले घरमा दुईवटा तिनवटा टनेल छ र एक दुई रोपनी जग्गामा चाहिँ उसले अहिले पनि तरकारी लगाइरहेको छ कि, र उसले सामूहिक सँगसँगै त्यो घरायसी उसले उत्पादन गरेको पनि समूहले बेचिदिने र समूहले लिएर अन्त बिक्री गरिदिने भएकोले गर्दा उसले एकदम आम्दानी गरिरहेछ।
एउटा व्यक्तिले कति जति आम्दानी गर्छ तपाईँहरूको समूहको?
हाम्रो एउटा व्यक्तिले हाम्रो समूहमा अहिले लगभग लगभग वर्षको उसको सामूहिक र निजी सबै कुरा जोड्ने हो भने 6-7 लाख रुपियाँ आम्दानी गर्छ।
उर्वरा कृषक समूहलाई कृषि ज्ञान केन्द्र खोटाङले आर्थिक वर्ष 2077-78मा 25 लाख र आर्थिक वर्ष 2078-79मा 12 लाख गरी हालसम्म 37 लाख अनुदान रकम प्रदान गरेको छ। वडा कार्यालय र समृद्धि परियोजनाको सहयोगमा यो वर्ष समूहले कृषि उपज सङ्कलन गर्न भवन समेत निर्माण गरिसकेका छन्। आगामी दिनमा च्याउ खेती र मौरी पालन थप गर्ने सोचमा उर्वरा कृषक समूह रहेका छन्। सामूहिक खेती सुरु गरेदेखि सामान्य घर खर्च टार्न अहिले उर्लेनीवासीलाई कुनै समस्या छैन।
दुईटाले खाक्रा पनि लाउनु सजिलो भयो, यसरी भिएकार बनाएर लाउनु सजिलो भयो।
धेरै उत्पादन पनि हुन्छ, उत्पादन हुन्छ।
अब यसलाई यता झुन्ड्यायो, यसलाई यता झुन्ड्यायो।
अनि यो त सानैबाट पो फल्नु थाल्दो रहेछ त होइन?
यस्तो यस्तो
साह्रै
सानैबाट फल्छ नि त्यतिबाट।
लगाएको कति भयो यहाँ चाहिँ?
यो लगाएको लगभग 24-25 दिन भइसक्यो। यो चाहिँ फल दिन थालिसक्यो अलिअलि।
अब फल दिन थालिसक्यो। कति कति अग्लो हुन्छ नि यो?
यो त धेरै झाँगिन्छ।
यो झाँगिन्छ पुरै, लहरै हुन्छ।
यो लगभग अहिले लगाएको हामीले पुस माघसम्म टिप्छौँ।
6-7 फिट
यति बेलादेखि अब
यति लगाएको अब यो दसैँ आसपास, अब यो भदौदेखि टिप्न मिल्छ यसले।
6-7 फिट हाइट जान्छ।
भदौदेखि असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, 6-7 महिना चाहिँ फल दिइरहेको छ क्या। अब त्यो पल्लो पोहोर भदौदेखि टिप्न थालेको, अस्ति चैतसम्म टिपेर चाहिँ बल्ल भर्खर सकिएको पल्लो।
सकियो, फेरि नयाँ लाउने बेला भयो।
अनि नयाँ लाउन तयारी।
धेरै आम्दानी छ टमाटरमा, जति रिस्क पनि छ।
एउटा बोटमा कति केजीसम्म फल्छ?
एउटा सरदर हामीले चाहिँ 5 केजीको राखेको छौँ, तर 10
ए
धेरै फल्छ, 10-12 किलो फल्छ।
केजी 12 केजी फल्छ।
ओहो।
हामीले चाहिँ 5 केजीको क्यालकुलेसन गरेर गर्छौँ।
5 केजीकै क्यालकुलेसन गर्छौँ हामी।
ए।
जस्तै 350 बोट अट्छ भने 350 इन्टु 5 गर्छौँ। अनि त्यसलाई कसरी बेच्यो भने चाहिँ कति आम्दानी गर्छौँ भनेर पहिले हामीले क्यालकुलेसन गरेर मलहरूलाई त्यो श्रमहरू जोडेर गर्छौँ।